नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी तपाईहरुकै कमेन्ट र जिज्ञासा अनुसार र आज हामी गण्डकी प्रदेशको चौथो तहको सिलेबस अनुसार चाहिँ नमुना सेट लिएर आज उपस्थित भएका छौँ। र तपाईहरु चाहिँ कमेन्ट गर्नु भइरहेको थियो च्यानलमा कि गण्डकी प्रदेशको चौथो तहको पनि केही नमुना सेटहरू अपलोड गरिदिनुहोस्। तपाईहरु यदि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई यति त ढुक्क हुनुपर्ने नै कुरो हो कि गण्डकी प्रदेशको यो चौथो तहको सिलेबस र सङ्घको खरिदारको सिलेबस सेम हो, एउटा पनि यताउति छैन, एकदमै सेम हो। इभेन सेकेन्ड र थर्ड पेपर पनि सेम रहेको छ र थर्ड पेपरमा अलिकता चाहिँ यो गण्डकी प्रदेशको बारेमा थप गरेको छ। त्यसमा तपाईले ढुक्क हुनुहोस्, जति पनि खरिदारको यस च्यानलमा चाहिँ सेटहरू राखिएको छ त्यो सब गण्डकी प्रदेशकै सेटहरू हुन्। र आज हामी यो खरिदारको सेट 6 भनौँ वा गण्डकी प्रदेशको यो चाहिँ त्यसलाई पनि हामी सेट 6 नै हेरौँ। आज हामी यस सेट 6 मा चाहिँ सबै कुरा विस्तृतमा पढ्नेछौँ है। त्यही भएर यो भिडियो चाहिँ लामो हुनसक्छ र हुनसक्छ भने म यसलाई सानो सानो पार्टमा पनि बाँडेर तपाईँलाई उपलब्ध गराइदिन्छु। तपाईँहरू कमेन्ट गर्नुहोला कि यस्तै सानो सानो पार्टमा भिडियो चाहियो कि एकदमै ठुलो 1 घन्टा 1.5 घन्टाको भिडियो चाहियो। ल आज सुरु गरौँ हामी यो भिडियोहरूलाई। ल हेरौँ, अब प्रश्नहरूतिर जाउँ हामी, प्रश्नतिर। ल प्रश्न 1 मा रहेको छ, प्रश्न 1 मा रहेको छ है। प्रश्न 1 सिलेबस चाहिँ तपाईँले भन्नु नपर्ला किनकि यो गण्डकी प्रदेशको चौथो तह र सङ्घको चाहिँ यो सङ्घको खरिदार लेभलको एकदमै सेम रहेको छ। हेर्नुहोस् यहाँ लेखिएको पनि होला, यहाँ हेर्नुहोस् त खरिदार सरह लेखिएको छ, यहाँ हेर्नुहोस् खरिदार सरह लेखिएको छ। ल अब त त्यस्तै हेर्नुहोस् त यहाँ प्रश्न एकमा के रहेको छ भन्ने हेर्नुहोस्। हाल नेपालमा गाउँपालिकाको सङ्ख्या कति रहेको छ है। हाल नेपालमा चाहिँ गाउँपालिकाको यहाँ सङ्ख्या कति रहेको छ त्यो यहाँ सोधिएको छ। हेर्नुहोस् त गाउँपालिकाको सङ्ख्या कति रहेको छ, गाउँपालिकाको सङ्ख्या भनेको 660 रहेको छ है। गाउँपालिकाको सङ्ख्या 660 रहेको छ भने यहाँ नपाको सङ्ख्या हेर्ने हो भने नपा अर्थात् नगरपालिका है, नपाको सङ्ख्या भनेको 276 रहेको छ। तपाईँ यो नोट गर्नुहोला, नपाको सङ्ख्या 276 रहेको छ भने जम्मा नपा अर्थात् जम्मा नगरपालिकाको सङ्ख्या सोध्यो भने 293 हुन्छ र स्थानीय तह जम्मा स्थानीय तह सोध्यो भने 753 हुन्छ, 753। अनि यो जम्मा नगरपालिका भनेको नगरपालिकाको सङ्ख्या 276 हो, जम्मा नगरपालिका भनेको यो 293 कसरी भयो भने 6वटा महानगरपालिका छ अनि 11वटा उपमहानगरपालिका छ, यो दुवै जोडेर चाहिँ 293वटा भयो टोटल नगरपालिकाको सङ्ख्या। ल अब हामी जाउँ प्रश्न दुईतिर। प्रश्न दुईतिर हेरौँ। प्रश्न दुईमा दिएको छ यहाँ निम्नमध्ये कुन कथन सही छ वा छन् त्यो हामीले पत्ता लगाउनु छ। हेर्नुहोस् त यहाँ एकमा भनेको छ अमेरिकाले सन् 1973 स्वतन्त्रता प्राप्त गरेको, यो ठिक रहेको छ है, यो भनाइ चाहिँ ठिक रहेको छ। त्यस्तै हेरौँ यहाँ दोस्रो अप्सनमा भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ वा नष्ट पारिदेऊ भन्ने साहित्यकार चाहिँ नेपोलियन बोनापार्ट हुन्, यो पनि ठिक रहेको छ। त्यस्तै हेरौँ यहाँ 3 मानव अधिकारको पहिलो लिखित दस्तावेज म्याग्ना कार्टालाई भनिन्छ, हो यो ठिक रहेको छ म्याग्ना कार्टा। त्यस्तै 4 रहेको छ रुसी अक्टोबर क्रान्तिलाई बोल्सेभिक क्रान्ति पनि भनेर चिन्छ, हो यो पनि ठिक रहेको छ। अर्थात् हेर्नुहोस् त यहाँ अप्सन ए बी सी मध्ये यहाँ चाहिँ डीमा हेर्नुहोस् माथिका सबै ठिक, हेर्नुहोस् त यो अप्सन यसको डी ठिक रहेको छ। ल अब त्यस्तै हेरौँ हामी यहाँ प्रश्न 3, प्रश्न 3 मा के दिएको छ यहाँ हेर्नुहोस् त। प्रश्न 3 मा हेर्नुहोस्, प्रश्न 3 मा दिएको छ यहाँ नेपालमा कृषि गणना र औद्योगिक गणना क्रमशः कति कति वर्षमा गरिन्छ। कृषि गणना र यो औद्योगिक गणना, कृषि गणना र औद्योगिक गणना, कृषि गणना भनेको यो 10 वर्षमा र औद्योगिक गणना भनेको 5 वर्षमा। हेर्नुहोस् त अप्सन यसको बी, अप्सन यसको बीमा रहेको छ है। र त्यस्तै थपमा चाहिँ जान्नु होला, जस्तो कि जनगणना भयो होइन, जनगणना यो चाहिँ हरेक 10-10 वर्षमा गरिन्छ, हरेक चाहिँ 10-10 वर्षमा। त्यस्तै भयो अर्ना चाहिँ 2-2 वर्षमा, बाघको गणना भनेको 4-4 वर्षमा र गैँडाको गणना भनेको 4-4 वर्षमा गरिन्छ। त्यो चाहिँ थप नोट गर्नुहोस् है, थप नोट गर्नुहोस्।
अर्ना भनेको 2-2 वर्षमा, बाघ 4-4 वर्षमा र गैँडाको गणना भनेको 4-4 वर्षमा गरिन्छ। ल त्यस्तै हेरौँ अब प्रश्न 4। प्रश्न 4 मा के रहेको छ? प्रत्येक वर्ष नेपालको औसत तापक्रम कति वृद्धि भएको पाइन्छ? कति वृद्धि भएको पाइन्छ? यहाँ हेर्नुहोस्, अप्सन एमा रहेको छ 0.06 डिग्री सेल्सियस। अप्सन ए यसको राइट अप्सन रहेको छ 0.06 डिग्री सेल्सियस। ल त्यस्तै अब जाउँ प्रश्न 5। प्रश्न 5तिर जाउँ। प्रश्न 5 मा के दिएको छ? प्रश्न 5, हाल सार्कका महासचिव को हुन्? हाल सार्कका महासचिव को हुन्? रेसेप ताइन, शहीदुल इस्लाम, अमजद हुस्नेबी हो। ल यही हो, अमजद हुस्नेबी। यो हालको यो सार्कको महासचिव भनेको यो हुन् है। ल अब त्यस्तै यो जाउँ हामी प्रश्न 6। प्रश्न 6 मा के दिएको छ भने हेरौँ यहाँ प्रश्न 6 हेरौँ। प्रश्न 6 मा दिएको छ यहाँ तलका मध्ये निम्न जोडाहरू मिलाउनु छ, हामीले जोडा मिलाउनु छ। र यहाँ के भनेको छ, यहाँ जोडा मिलाउनु छ है। यसमा चाहिँ क्वेसन चाहिँ केही मिस्टेक होला जस्तो हो। यहाँ जोडा मिलाउनुहोस् र मिलाउनु यहाँ तलका मध्ये नमिल्ने जोडा छान्नुहोस् होइन, एकदम ठिक छ, एकदम ठिक छ, नमिल्ने जोडा छान्नुहोस् छ हामीलाई। ल यो ठिक छ। त्यस्तै हेरौँ यहाँ एमा योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल के लेखेको छ? तमाखुमा विष परी मर्ने राजा हो। यो ठिक रहेको छ, यो जोडा चाहिँ ठिक छ। त्यस्तै अभय मल्ल भूकम्पमा परी मर्ने राजा हो, यो ठिक छ। त्यस्तै सिद्धि नरसिंह मल्ल बौलाहा राजा होइन, बौलाहा राजा भनेको लक्ष्मी नरसिंह मल्ल हो है, लक्ष्मी नरसिंह मल्ल। र लक्ष्मी नरसिंह मल्लको छोरा भनेको प्रताप मल्ल थिए, जो कि आफ्नो बुवा अर्थात् लक्ष्मी नरसिंह मल्लले बौलाएको कारण लक्ष्मी नरसिंह मल्ललाई नजरबन्दमा राखी राज्य सञ्चालन गर्ने भनेको प्रताप मल्ल हुन् है। ल त्यस्तै यहाँ प्रताप मल्ल अर्थात् यो गल्ती भयो है, यो गल्ती भयो, यो गल्ती। त्यस्तै अब हेरौँ प्रताप मल्ल हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा, यो ठिक रहेछ। त्यस्तै प्रताप मल्ल भनेको देवीसँग पासा खेल्ने राजा पनि हुन्, देवीसँग पासा खेल्ने र तन्त्र मन्त्रको प्रयोग गरी काल भैरवलाई हँसाउने राजा पनि हुन् है। ल यति कुरा याद राख्नु भने यसमा नमिल्ने जोडा भनेको यो सी रहेको छ, अप्सन सी है, अप्सन सी रहेको छ नमिल्ने जोडा है। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 7, प्रश्न 7तिर जाउँ। नेपालमा कुन योजनादेखि संस्थान निजीकरणको सुरुवात भयो? नेपालमा कुन योजनादेखि संस्थान निजीकरणको सुरुवात चाहिँ भएको हो है। ल हेरौँ त यहाँ यो चाहिँ यसमा हेर्ने हो भने यो छैटौँ योजनादेखि यो संस्थान निजीकरणको सुरुवात भएको हो है। ल त्यसपछि अब हेरौँ हामी प्रश्न, र यसमा एउटा यो सिद्धि नरसिंह मल्लको बारेमा पनि हामी केही जानिलियौँ। सिद्धि नरसिंह मल्ल यो चाहिँ नेपालमा राजर्षि हुने पहिलो व्यक्ति हो है। नेपालमा राजर्षि हुने पहिलो व्यक्ति, तपाईँ लेख्नुहोस् त, नेपालमा राजर्षि हुने पहिलो व्यक्ति चाहिँ सिद्धि नरसिंह मल्ल हुन्। त्यस्तै चन्द्रायन व्रत गरी चाहिँ यिनी गर्मीमा पञ्चायनी ताप्थे र जाडोमा चाहिँ चिसो ढुङ्गामा बसी तपस्या गर्ने पनि राजा भनेको सिद्धि नरसिंह। अर्थात् नामैबाट तपाईँ हेर्नुहोस्, सिद्ध प्राप्त गरेको, सिद्ध प्राप्त अर्थात् धेरै गर्मीमा चाहिँ तातो अर्थात् गरममा बस्ने, तातोमा बस्ने अनि चिसोमा चाहिँ एकदम जाडोमा चाहिँ एकदम चिसो ढुङ्गामा बसी तपस्या गर्ने व्यक्ति चाहिँ सिद्धि नरसिंह मल्ल हुन् है। ल त्यस्तै भारतमा यिनी चाहिँ तीर्थ गर्न गएको थियो र भारतमा तीर्थ गर्न गएको बेला यिनको चाहिँ मृत्यु भएको थियो। यति कुरा पनि हामी सम्झेरै राखौँ। ल त्यसपछि अब जाउँ हामी प्रश्न 8, प्रश्न 8तिर जाउँ। प्रश्न 8मा दिएको छ यहाँ, प्रश्न 8, प्रश्न 8मा दिएको छ र हेर्नुहोस् त, म्याग्नेटिक फिल्ड नभएको ग्रह कुन हो? म्याग्नेटिक फिल्ड नभएको ग्रह कुन हो वा कुन ग्रहलाई मानिन्छ? म्याग्नेटिक फिल्ड नभएको ग्रह कुन ग्रहलाई मानिन्छ? हेर्नुहोस् त यहाँ अप्सन बुध, अरुण, मङ्गल अनि शुक्र। अप्सन यसको डी ठिक रहेको छ, अप्सन यसको डी ठिक रहेको छ, अप्सन यसको डी ठिक रहेको छ। त्यस्तै हेरौँ यहाँ प्रश्न 9, प्रश्न 9, फोरेन्सिक विज्ञान केसँग सम्बन्धित छ? फोरेन्सिक विज्ञान केसँग सम्बन्धित छ?
यो अपराध पत्ता लगाउने हो, यो ठिक रहेको छ। अपराध पत्ता लगाउने विषयसँग फोरेन्सिक विज्ञान चाहिँ सम्बन्धित रहेको छ। त्यस्तै हेर अब प्रश्न 10, प्रश्न 10 मा रहेको छ अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित गर्न प्रयोगमा ल्याइएको सफ्टवेयरलाई के नामाकरण गरिएको छ? प्रयोगमा ल्याइएको सफ्टवेयरलाई के नामाकरण गरिएको छ? हेर्नुहोस् त यहाँ यसको चाहिँ यो अप्सन बी, अप्सन एमा छ अर्लो पोर्ट, बी नेपाली पोर्ट, अप्सन यसको चाहिँ बी ठिक रहेको छ। अप्सन यसको बी एकदमै राइट रहेको छ। ल यो फर्स्ट पार्टमा चाहिँ हामी यतिकै पढौँ। अब फेरि सेकेन्ड पार्टमा हामी 11 देखि नै पढ्छौँ, तर लगातारै यसमा आउँछ हैन।